अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार यहाँहरू सम्पूर्णलाई कार्यक्रम उज्यालो किरणको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको यो 19औं श्रृङ्खला ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे कार्यक्रम उज्यालो किरण तपाईँले सुनिरहनु भएको छ। प्रिय विश्वासीजन, धर्मशास्त्र बाइबलको पुस्तक उपदेशक 12 अध्यायको 1 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। बाइबलको यस खण्डले हामी युवा अवस्थामै परमेश्वरको खोजी गर्ने र उहाँको लागि जिउने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा बताउँदछ। यस्तै पहिलो तिमोथी 4 अध्यायको 12 पदमा पावल तिमोथीलाई भन्दछन्, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यी बाइबलीय खण्डहरूबाट हामीलाई के थाहा हुन्छ भने परमेश्वरले हामी जवानहरूलाई उहाँको राज्यको लागि एक बलियो खम्बाका रूपमा चलाउन चाहनुहुन्छ। तर परमेश्वरको त्यो उद्देश्यलाई हामीले हाम्रो जीवनमा कस्तो ढङ्गले लिएका छौँ, त्यो उद्देश्यलाई बोकी एक जिम्मेवार जवानको भूमिका निर्वाह गर्न हामी जवानहरू सक्षम छौँ कि छैनौँ, अथवा त्यसका लागि आउने चुनौतीहरूको सामनाहरू हामीले कसरी गरिरहेका छौँ, यी विषयहरूमा हामी निकै गम्भीर हुनुपर्दछ। त्यसैले आजको कार्यक्रममा हामीले एउटा मण्डलीमा जवानको कस्तो भूमिका रहन्छ, मण्डलीप्रति उसको के दायित्व रहन्छ र उसले आफ्नो जवान अवस्थामा भोग्ने अनेकौं चुनौतीहरूको सामना कसरी गर्नुपर्छ र मण्डलीले पनि जवानहरूप्रति जवानहरूलाई प्रेरणा दिने कुराहरूमा, उनीहरूलाई हौसला दिने कुराहरूमा, उत्साह गर्ने कुराहरूमा के कसरी सोच्न सक्छ, कसरी यो विषयमा अगाडि बढ्न सक्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यसका लागि आज मसँग कुराकानी गर्नको लागि बालाजु कोइनोनिया चर्चका लामो समयदेखि जवान सङ्गति र सङ्गीतमा अगुवाई गर्दै आइरहनुभएका आदरणीय सागर प्रधानज्यूसँगको कुराकानी तपाईँको बीचमा जोडेको छु। अबको क्रममा सुनौ उहाँसँगको कुराकानी। कार्यक्रम उज्यालो किरणमा हजुरलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
हजुरलाई मैले प्रत्यक्ष आज भेटेँ अनि तपाईँको बारेमा थोरै जानकारी पनि लिएँ, तर हाम्रो श्रोताले हजुरलाई चिन्नु पर्दाखेरि कसरी चिन्दा हुन्छ, आफ्नो छोटो परिचय हजुरले भनिदिनुहोस् न सर।
जय मसीह सबैजनालाई। मेरो नाम सागर प्रधान हो। म चाहिँ कोइनोनिया बालाजु मण्डलीको विश्वासी हुँ। अनि सानैदेखि नै हामी कोइनोनिया, मैले चाहिँ थाहा भएकोदेखि नै मेरो बुवाको सेवकाई पनि कोइनोनिया मण्डलीबाटै सुरु भएको हो। अनि उहाँ अहिले पनि कोइनोनिया मण्डली बालाजुको पास्टर नै हजुर, पास्टर हरि प्रधान हुनुहुन्छ।
पास्टर हरि प्रधान।
अनि म चाहिँ पहिल्यैदेखि, मैले लगभग 16-17 वर्षको उमेरदेखि नै मण्डलीमा जवान सङ्गतिहरूमा सेवकाई गर्दै, त्यस पछाडि मेरो सङ्गीत पनि मेरो मुख्य विषय, पढाइको विषय पनि भएको कारणले गर्दाखेरि वर्सिप टिममा म नेचुरली इन्भल्भ भइहालेँ। अनि त्यसरी नै सेवकाई गर्दै म अगाडि बढ्दैछु।
तपाईँ जन्मजात क्रिस्चियन भन्दा हुन्छ हामीले?
हजुर, जन्मजात भन्दा हुन्छ होला है, किनभने त्यो बाहेक मलाई अरू केही पनि थाहा पनि छैन। अरू मलाई केही रीतिरिवाजहरू यताउता केही थाहा पनि छैन मलाई। अब हामी नेवार परिवारको हौँ, तर मलाई केही पनि थाहा छैन। मलाई भाषा पनि बोल्न आउँदैन, नेवारी भाषा पनि आउँदैन। अब त्यो चाहिँ मेरो बजै तामाङ हुनुहुन्छ, मेरो मम्मी मगर हुनुहुन्छ, त्यही भएको कारणले पनि होला।
हजुर हजुर। तपाईँ चाहिँ लगभग 20 वर्ष जस्तो सेवकाई, युथ सङ्गति लिड गर्नेदेखि लिएर सङ्गीतहरूमा यो लामो सेवकाई छ हजुरको, होइन?
यति लामो यो यात्रालाई अलिकति छोटोमा सम्झिनु पर्दाखेरि तपाईँले अघि मैले तपाईँलाई भने तपाईँ जन्मजात क्रिस्चियन, तर वास्तवमा प्रभुलाई विश्वास साँचो हृदयले तपाईँले जति बेला गर्नुभयो त्यसपछि मात्रै म त परमेश्वरको एउटा जन हुँ अथवा त्यो ढङ्गले तपाईँले आफूले चाहिँ महसुस गर्नुभयो होला। त्यो कुरालाई अलिकति छोटोमा सम्झिनु पर्दाखेरि थोरै आफ्नो गवाही बताइदिनुहोस् न सर।
मेरो गवाही भन्नुपर्दा चाहिँ जब म यहाँ हामी सानै थियौँ, क्लास 8 सम्म पढ्दा चाहिँ हामी होस्टेलमा थियौँ अनि दाजुभाइ दुवैजना नै होस्टेलमा थियौँ। अनि हामी चर्च जाने भनेको चाहिँ अब हरेक शनिबार जान पाइँदैन थियो, होस्टेलको रुलै त्यस्तो हुन्थ्यो। हामी कहिलेकाहीँ क्रिसमसको बेलामा अथवा अब त्यति बेला चाहिँ विन्टर भेकेसनहरू लामो हुन्थ्यो, 2 महिना जस्तो हुन्थ्यो, त्यति बेला चाहिँ हामी चर्च जान्थ्यौँ। अनि त्यति बेला चाहिँ प्रायः हामी पाटन चर्च नै जान्थ्यौँ, किनभने यता बालाजु सुरु भएको थिएन। त त्यति बेला चाहिँ मलाई खासै अब ख्रिस्टलाई, किनभने उमेर पनि त्यही हो फेरि, अनि चर्च पनि गइँदैन थियो, आफू क्रिस्चियन हो भनेर चाहिँ थाहा थियो। स्कुलमा सबैलाई हामी क्रिस्चियन हो भन्थ्यौँ। अनि त्यस पछाडि स्कुलको केही फेस्टिभल भयो भने हामीलाई प्रिन्सिपलहरूले क्रिस्चियन कोरसहरू गाइदेऊ भन्थ्यो, अनि हामी खुसी खुसी मनाउँ आजको दिनहरू जस्तो गाइदिन्थ्यौँ। त त्यो त्यति मात्र थियो। त्यस पछाडि जब म 9 र 10 पुगेँ त्यति बेला चाहिँ म इलाममा एउटा राम्रो मिसनरी स्कुल छ भन्ने र हामीले सुनेको थियौँ, जुन चाहिँ अब दार्जिलिङ कालिम्पोङतिरबाट पास्टरहरू आएर सुरु गर्नुभएको थियो रहेछ। अनि त्यहाँ गएँ। अनि त्यहाँ जाँदा चाहिँ अब एकैचोटि सहरबाट गाउँमा पुग्दाखेरि अनि त्यहाँ चाहिँ फेरि सङ्गतिमा एकदमै अगाडि बढाइन्थ्यो होइन, किनभने होस्टेलमा प्रायः जसो सबैजना विश्वासीकै छोराछोरी हुन्थ्यो, किनभने भए कोही चाहिँ एकदमै अब अर्फनहरू हुन्थे। अनि होस्टेलमै सङ्गतिहरू एभ्री नाइट प्रेयर हुने त्यस्तोहरू सबै कारणले गर्दाखेरि चाहिँ खासमा त्यहाँ चाहिँ मैले अझै परमेश्वरलाई बेसी चिन्ने मौका पाएँ। परमेश्वरलाई धेरै कुरा मैले त्यहीँ नै सिकेँ। म्युजिक पनि मैले त्यहीँ नै सिकेँ, गिटार बजाउन पनि मैले त्यहीँ नै सिकेँ, एकजना साथीले मलाई सिकाइदिएको थियो। त्यहाँबाट नै मेरो परमेश्वरसँगैको सङ्गति अनि त्यस पछाडि मण्डलीसँगको जुन एउटा सम्बन्ध अनि सङ्गतिहरू कसरी हुँदो रहेछ अनि बाइबलको कुराहरू सिक्नेदेखि लिएर त्यो सबै कुराहरू त्यहीँबाट चाहिँ मेरो सुरु भयो। जब म काठमाडौँ फर्केर आएँ त्यस पछाडि फेरि जब बुवाको सेवकाईको लागि बुवा बालाजु चर्चमा आउनुपर्ने भयो अनि हामी पनि पुरै परिवार आयौँ। त्यहाँदेखि अझ झन् परमेश्वरको नजिक हुँदै अझै झन् मण्डलीको सेवकाईमा अघि बढ्दै अब जिम्मेवारी लिनुपर्ने कुरा आफैले देखियो। मण्डलीमा जिम्मेवारीहरू लिनुपर्छ, नत्र भए कसरी चल्छ, धेरैवटा ठाउँमा हामीले ग्याप
हजुरको बुवा चाहिँ आज पास्टरको रूपमा हुनुहुन्थ्यो बालाजुमा कोइनोनिया चर्चमा। त्यसपछि हजुर आफै पनि बुवा सँगसँगै त्यो सेवाकाईको यात्रामा तपाईँले एउटा चाहिँ सक्रिय रूपमा उहाँलाई साथ दिनुभयो।
हजुर, अनि त्यसरी नै मेरो चाहिँ परमेश्वरमा लगाव सेवकाई अगाडि बढ्दै गयो।
अनि अहिले यहाँसम्म हुनुहुन्छ हजुर चाहिँ। अहिले विशेष गरी अहिले चाहिँ यो मैले जाने अनुसार यो
सेल्भेसनको वर्सिप स्कुल पनि छ, सेल्भेसन स्कुल अफ वर्सिप भन्ने छ। यहाँ पनि म एज अ क्वायरको कोरालको हाम्रो आन्साम्बल भन्ने छ, त्यो चाहिँ म हेर्छु, भोकल ट्रेनिङ त्यसमा सबै त्यसमै पर्छ, त्यो पनि हेर्छु। अनि बिचमा चाहिँ म 24 वर्षको हुँदा चाहिँ म फेरि म्युजिक पढ्नलाई नै मैले यहाँ पनि काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर्समा म्युजिक सकेँ। अनि त्यस पछाडि म फेरि म्युजिक पढ्न जापान पनि गएँ। 4 वर्ष मण्डलीमा एज अ वर्सिप कोअर्डिनेटर सेवकाई गरेर अनि त्यस पछाडि अब नेपालमा फर्किनुपर्छ भनेर फर्केर आएँ।
एकदमै हजुरको यो यात्रालाई सम्झिनु पर्दाखेरि परमेश्वरको लागि त्यो एउटा सेवकाईको दौरानमा तपाईँ चाहिँ देशका विभिन्न कुना कन्दरादेखि लिएर तपाईँ परदेश पनि पुग्नुभयो। त्यहाँ पनि परमेश्वरकै सेवाको लागि तपाईँ आज म्युजिकमा आफ्नो समय तपाईँले व्यतीत गर्नुभयो। लामो यात्रा तपाईँले युथ फेलोसिपलाई पनि तपाईँले लिड गर्नुभएको अवस्थाहरू तपाईँले अघि बताउनुभयो। म अब हाम्रो विषयवस्तुमा अगाडि बढ्न चाहन्छु होइन। जवानहरू मण्डलीमा होइन चाहिन्छ नै, एकदमै जवानहरू त अझ भनौँ मण्डलीको मेरुदण्ड नै हो भनेर भनिन्छ होइन। जवानहरू मेरुदण्ड हो भनिरहँदाखेरि नेपालमा के देख्नु भएको छ अनि मण्डलीहरूमा के देख्नु भएको छ, कतिको एउटा मेरुदण्डको रूपमा चाहिँ जवानहरू स्थापित भएका छन् छैनन्, तपाईँले त्यो जवानहरूको बिचमा काम गर्दै गर्दा के पाउनु भएको छ सर?
मैले हेर्नु पर्दा चाहिँ जवानहरूलाई मण्डलीको, यदि मैले जवानको तर्फबाट मण्डलीलाई मण्डलीको अगुवाहरूलाई हेरेर मैले केही भन्नुपर्छ भने चाहिँ के भन्छु भने मण्डलीको अगुवाहरूले जवानहरूलाई त्यति सिरियसली नलिएको। सिरियसली कुन हिसाबमा भने जवानहरूले यो गर्छु त्यो गर्छु भन्दाखेरि सिरियसली नलिएको हिसाबमा होइन, तर पछिको पुस्ता चाहिँ यिनीहरू हो भनेर चाहिँ सिरियसली नलिएको चाहिँ म देख्दछु। उनीहरूलाई लाग्छ सिक्दै जान्छ, आउँदै गर्छ, जसलाई परमेश्वरले छानेको छ ऊ नै अगाडि बढिहाल्छ नि भन्ने खालको चाहिँ धेरैजनाको चाहिँ मैले त्यो विचार देखेको छु। अनि धेरैजना अगुवाहरूले त्यसरी नै जवानहरू जो आउँछ आउँछ, जो आउँदैन आउँदैन भन्ने खालको पनि विचारधारा सायद त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै कुन भन्छ, एक्टिभली चाहिँ जवानहरूलाई सेवकाईमा नल्याएको, एक्टिभली जवानहरूलाई बाइबल स्टडीको महत्त्व नबुझाएको, होइन? जवानसँग जहाँसम्म मलाई लाग्छ धेरैवटा मण्डलीमा जवान सङ्गतिको यो वर्षको योजना के हो भनेर पनि कतिजना अगुवालाई थाहा छैन होला। कुन लक्ष्य लिएर जवान अगुवाहरू अगाडि बढ्दैछन्, जवानहरू सबैजना कसरी अगाडि बढ्दैछन्, उनीहरूले यो वर्ष कुन चाहिँ पुस्तकबाट बाइबलको अध्ययन गरे त गहिरो रूपमा भन्ने पनि कतिजनालाई थाहा छैन होला। अनि त्यो मलाई धेरै मण्डलीको त्यस्तो अवस्था छ भनेर मलाई थाहा पनि छ त्यो, होइन? अनि त्यही भएर यस्तो कुरामा म धेरै आवाज उठाइ पनि रहेको हुन्छु।
भनेपछि जवानहरूलाई चाहिँ उनीहरूको व्यक्तित्व विकासका लागि, उनीहरूलाई मण्डलीमा क्रियाशील रूपमा सेवकाईमा लाग्नको लागि, प्रेरित गर्नको लागि, उत्प्रेरित गर्नको लागि चाहिँ ठुलो दायित्व मण्डलीको हुन्छ। अगुवा पास्टरहरूले त्यो विषयमा चाहिँ अलिकति गम्भीरताका साथमा सोच्नुपर्छ भन्ने तपाईँको विचार, होइन? अहिले पाउनु भएको छैन त्यस्तो कुनै?
त्यस्तो मैले एकदमै यो लिडरसिप टिमबाट भनौँ न, जुन अगुवाहरूको पिइडी कमिटी अथवा भनिन्छ के छ, त्यहाँबाट चाहिँ डाइरेक्ट इन्भल्भ भएको चाहिँ मैले देख्दिनँ। उहाँहरूले चाहिँ एउटा कमिटी बनाइदिनुहुन्छ अनि छोडिदिनुहुन्छ। अनि त्यसरी चाहिँ त्यो कस्तो हुन्छ भने जवानले जवानलाई डोर्याउन धेरै गाह्रै हुन्छ क्या, किनभने त्यहाँ अनुशासनको कुरा आउँछ जुन चाहिँ माथिबाट नै कायम गर्न सकिन्छ। त्यहाँ आउँछ बाइबल पढ्ने कुरा। जवानहरूलाई हामीले भेला गर्न सकिन्छ, भेला गर्न म्युजिकल कार्यक्रम गऱ्यो भने भेला हुन्छन् जवानहरू, स्पोर्ट्स गऱ्यो भने जवानहरू भेला हुन्छन्, त्यस्तो कुरामा जवानहरू भेला हुन्छन्। त्यसलाई हामीले त्यस्तो ठुलो के अरे हासिल गऱ्यौँ भन्ने, तर बाइबल स्टडी गरौँ भन्दाखेरि कतिजना भेला हुन्छन् भन्ने कुरा, परमेश्वरको वचनप्रतिको प्रेम अथवा लगाव चाहिँ हाम्रो जवानमा कति छ भन्ने कुराले नै थाहा हुन्छ कि हामीले कसरी चाहिँ जवानहरूलाई तानिरहेका छौँ भनेर, होइन? अनि त्यो चाहिँ अब मैले चाहिँ कमै देखेको नै छु भन्नु।
अब हुनुपर्ने के हुन्छ यसमा चाहिँ, मण्डलीले कसरी कुन ढङ्गले चाहिँ काम गर्दा त्यो लेभलमा जवानहरू आउन सक्छन्, कुन कुन कुरामा सुधार आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब एकचोटि जब म 16-17 वर्षको उमेरमै थिएँ, त्यति बेला चाहिँ जवानहरूको सङ्गति चाहिँ एकदमै रमाइलो हुनुपर्छ, गेमहरू हुनुपर्छ, आइस ब्रेकिङ गेमदेखि लिएर के के भनेर त्यो एकदमै लहरको नै आएको थियो कि बाहिरबाट जतिजना पनि प्रिचर आउँछन् त्यही नै भन्थे, सबैले त्यही भन्थे। तर त्यसले हुँदा हुँदा के भयो भने हामीले जुन मुख्य विषय थियो परमेश्वरको वचन, त्यसलाई चाहिँ अलिकति पन्छ्याइदियौँ। अनि गेम स्पोर्ट्सतिर बेसी, सङ्गीततिर बेसी जवानहरूलाई हाल्यौँ। अनि जवानहरूसँग मण्डली आइरहेको छ भने पनि पुग्यो भन्ने खालको हाम्रो अवधारणा कतिजनाको बन्यो। तर डर चाहिँ हामीले के देख्यौँ भने अहिले जसरी पृथ्वी, यो संसार परिवर्तन हुँदैछ, जवानहरूलाई 6 दिन मण्डली आए पनि एक दिन पनि बाहिर बिताउँदाखेरि त्यो जवान कसरी चाहिँ परमेश्वरको त्योबाट बाहिर फुत्किन सक्छ भन्ने डर नै हामीले देखेनौँ। अब झन् अहिले त जवानहरू एक दिन आयो भने पनि पुग्छ हामीलाई, शुक्रबारको एक दिन 1 घन्टा 2 घन्टाको लागि आए पनि त्यो देखियो भने पुग्यो भने जस्तो हामीलाई लाग्छ। तर वास्तवमा जब मण्डलीलाई खाँचो पर्छ अथवा जब परमेश्वरको काम हुनुपर्छ, जब मण्डलीमा आवश्यकता पर्छ, त्यति बेला चाहिँ खडा हुने को हो भन्दाखेरि हामीले कमै मान्छे भेट्छौँ।
अहिले धेरै समस्या छ। यो जवानहरू चाहिँ कामको सिलसिलामा होस्, पढाइको लागि उनीहरू देशमा भविष्य देखेका छैनन्, विदेशी नै परदेशी नै कुराहरू चाहिँ बढी छ, मण्डलीमा पनि भविष्य देखेका छैनन्। अनि बढी जस्तो चाहिँ हामी सेवामा अथवा परमेश्वरको सेवाकाईमा हामी अगाडि बढ्नुपर्छ है भन्ने खालको त्यो खालको चाहिँ मनस्थिति अनि उनीहरूले आफ्नो भविष्यलाई पनि हेरेर चिन्तित भएको अवस्थाले गर्दाखेरि चाहिँ अधिकांश जवानहरू विदेशी नै गरेको त यो हामीले विकराल अवस्था देखेकै छौँ। यसले पनि यो अवस्था निम्तिनुको पछाडि पनि अलि मण्डलीले पनि यसमा अलिकति चासो नदिएको हो भन्ने नै लाग्यो तपाईँलाई, होइन?
यसमा चाहिँ यो विदेशी नै कुरामा चाहिँ मेरो एउटै मात्र धारणा चाहिँ, मतलब सबैको लागि चाहिँ छैन, एउटै धारणा चाहिँ छैन। किनकि धेरैजना विभिन्न कारणले विदेशिन्छन्। कोही कोहीको साँच्चीकै आफ्नो पढेको कुरा, आफूले गर्न खोजेको कुरा यो देशमै छैन, त्यही भएर पनि ऊ जान्छन्। कोही कोहीले आफैले पनि केही गर्नै नसकेको भएको कारणले म यही भए मात्र भए पनि गर्छु भनेर पनि विदेश गएका पनि छन्। अब सबैजनालाई एउटै खालको विचारधाराले मैले चाहिँ हेर्न पनि सक्दिनँ, सबैको लागि एउटै उत्तर पनि छैन। अब यसलाई यसरी पनि म हेर्न सक्छु, मण्डलीले बेरोजगारीको कुरामा भनौँ न, बेरोजगारीकै कारण अथवा शिक्षाकै कारण पनि कतिजना विदेशिन्छन्, होइन? मण्डलीले शिक्षा र बेरोजगारीको लागि ठुलो त्यस्तो केही गर्न सक्ने अहिले क्षमता म देख्दिनँ हाम्रो मण्डलीहरूमा। किनभने अहिले हाम्रो मण्डलीहरूमा मैले देखेको सबैभन्दा ठुलो समस्या नै नेक्स्ट जेनेरेसनको अगुवा हुर्काउने नै गाह्रो भइरहेको छ धेरै मण्डलीहरूलाई, होइन? अर्को पिँढीको अगुवा कसरी आउँछ र को बन्छ भन्ने कुरामा नै हामी जुधिरहेछौँ भने देशको त्यो बेरोजगारी र त्यसको समस्या मण्डलीले त्यो सल्भ गर्न सक्दैनौँ पनि हामीले, त्यो हामीमाथि आइपरेको समस्यालाई। अब त्यसमा एउटा चाहिँ मैले के देख्न सक्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि हाम्रो जवानहरूलाई हामीले चाहे नेपालमा होस् चाहे विदेशमा गएको होस्, जहाँ गए पनि परमेश्वरको राज्यको काम गर्न सक्ने योग्यको बनाउन सक्यौँ भने ऊ विदेश गएर पनि उसले संसारभरि सुसमाचार फैलाउन सक्छ, संसारको मानिसहरूलाई आशामा डोर्याउन सक्छ, परमेश्वरको वचनमा हुर्काउन सक्छ। त्यहाँ गएर पनि ऊ मण्डली खडा गर्न सक्ने क्षमता भएको छ भने किन नजाने भन्ने मेरो।
भनेपछि विदेशमा गए पनि नेपाल बसे पनि उसको जवानको चाहिँ एउटा मिसन माइन्डेड भयो भने चाहिँ त्यसबाट चाहिँ प्रभुको काम हुन्छ भन्ने
हो। अब हाम्रो मुख्य लक्ष्य भनेको प्रभुको काम हुने हो। सबै जवानलाई नेपालमै राख्नुपर्छ भन्ने हाम्रो लक्ष्य पनि होइन। त्यो मेरो धारणामा चाहिँ परमेश्वरको काम हुने। अब हामीले चाहेर पनि पैसा दिएर सेवकाई गर्न विदेशमा मिसनरी पठाउने जुन कुराहरू छ त्यो हामीले पैसाले चाहेर पनि गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता पनि छैन, अगुवा नै छैन। तर हाम्रो मुख्य लक्ष्य चाहिँ मेरो विचारमा चाहिँ के हुनुपर्छ भने हाम्रो जवानहरू जतिजना पनि छन्, सन्डे स्कुलको नानीदेखि लिएर विश्वासी सबैजना चाहिँ जहाँ जहाँ छन् त्यहाँ चाहिँ एउटा इम्प्याक्टफुल जीवन जिउन सकेको होस्। अब देशको परिस्थिति नै त्यस्तो छ त विदेश जान्छन्, त त्यो ठुलो समस्या भएन। विदेश जाँदा चाहिँ उनीहरू विश्वासमा डगमगाउने, त्यहीँ नै हरेस खाने, त्यहीँ नै हराउने भन्दा पनि यो मान्छे विदेश गए पनि उसले विश्वासी विश्वासी भेला गरेर एउटा सङ्गति सुरु गर्न सक्छ त्यहीँ। त्यहाँबाट उनीहरूले त्यहीँ भएको नेपाली जो जतिले परमेश्वरलाई पाएको छैनन्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जतिजना गएका छन्, उनीहरूलाई गाह्रो अप्ठ्यारो अवस्थामा हुन्छ, उनीहरूलाई सुद्धा पनि उनीहरूले परमेश्वरमा हुर्काउन सक्छन् भने हाम्रो सेवकाई त त्यही नै हो जस्तो लाग्छ मलाई।
एकदम राम्रो, एकदम यो मिसन माइन्डेड भएर हामी चाहिँ जाँदाखेरि चाहे देशमा हौँ चाहे चाहिँ विदेशमा हौँ, जहाँ गए पनि हामी परमेश्वरको काम गर्न सक्छौँ। अब यो जवानको विषयमा फेरि म फर्किन चाहेँ, जवानले खोजिरहेको के छ अहिले मण्डलीबाट? खासमा अघि हामीले के भन्यौँ भने जवानलाई मण्डलीले बुझिदिएको छैन, हजुरले त्यो कुरा उठाउनुभयो होइन, पास्टर अगुवाहरूले अथवा मण्डलीले जवानले के खोजिरहेका छन् त्यो कुरा बुझिदिएका छैनन् भन्नुभयो। अहिले जवानले खोजिरहेको के छ त? मण्डलीमा उनीहरूले खोजिरहेका के छन्? मण्डलीमा उनीहरूको एक्सपेक्टेसन के छ त? त्यो तपाईँले के महसुस गर्नुभयो? तपाईँको अनुभवबाट अलिकति सेयर गरिदिनुहोस् न।
मैले मेरो व्यक्तिगत कुरा एज अ जवान मैले मण्डलीको अगुवाहरूलाई भन्नु पऱ्यो भने तपाईँहरूले अझै जोरले जोडतोडले चाहिँ एउटा अभिभावकको त्यो चाहिँ जिम्मेवारी चाहिँ पुरा गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ हामीलाई हर घडी हर समय डोर्याउनुपर्छ जस्तो लाग्छ होइन, किनकि त्यत्तिकै छोडेर हुँदैन। जवान सङ्गति कसरी चल्दैछ, किनभने त्यो शुक्रबार एक दिन अथवा जुनै पनि दिन सङ्गति हुन्छ, त्यो सङ्गति कसरी चल्दैछ भनेर अगुवाहरूलाई थाहा छैन भने जवानमा त अध्यक्ष छान्ने, कमिटी छान्ने त हामीले कसरी छान्छौँ? हामी 50 दिन उपवास प्रार्थना बसेर अनि त्यस पछाडि पवित्र आत्माको अभिषेकमा भरपुर भएर गरेको त्यो कहीँ पनि छैन जस्तो मलाई लाग्छ। त्यही भएर मेरो विचारमा चाहिँ मण्डलीको अगुवाहरूले जवान भावना बुझिदिने कुराहरू त्यो छँदैछ। जवानहरूको के इच्छा छ, यो परिवर्तन भइरहेको संसारमा जवानहरू परिवर्तन भइरहेछन्, त्यसलाई पनि ब्यालेन्समा राख्नुपर्छ, चेक गर्नुपर्छ, रियालिटी चेक पनि गर्नु पऱ्यो, वचनअनुसार पनि कति हदसम्म ठिक छ छैन। जवानको सबै इच्छा पुरा गरिदिने भनेको होइन, मैले त्यो भनेको नि होइन, त्यो भयो भने झन् गलत पनि हुन्छ धेरैचोटि। जवानको इच्छा पुरा गर्ने काम चाहिँ होइन, तर मण्डलीको अगुवाहरूले चाहिँ जवानहरूलाई हात समातेर चाहिँ अगाडि तान्नु पर्यो भन्ने चाहिँ मेरो विचार हो। अनि जुन चाहिँ अब हामीले उदाहरण हेऱ्यौँ भने बाइबलमा त्यस्तो प्रशस्तै उदाहरण त्यही नै छ। परमेश्वरले नै इजरायलीहरूलाई हात समाउँदै नै लग्नुभएको नै हो नि, छोडिदिनु भएको त होइन, लग्नु नै भएको हो होइन। त्यसरी नै अगुवाले चाहिँ जवानहरूलाई हात समातेर नै अगाडि बढाउनुपर्छ, हात समातेर नै बाइबल पढ्नु बस भन्नुपर्छ, नभए जवानहरू बस्दैनन्, त्यो हामीलाई थाहा छ।
हजुर, अब यो जवानहरूको व्यक्तिगत समस्याहरू के कस्तो निहाल्नु भएको छ तपाईँले? किनभने त्यो कतिपय समयमा बाहिर आउँदैन होइन, कतिपय कुराहरू काउन्सिलिङको बेलामा पनि हामीले देख्ने गर्छौँ, भेट्ने गर्छौँ धेरै जस्तो जवानहरू। अहिलेको यो पछिल्लो समय विज्ञान प्रविधिको युगदेखि लिएर हाम्रो मण्डलीमा जवानहरूको व्यक्तिगत उनीहरूको समस्या के छ, उनीहरूको दायित्व पनि के हो भन्ने कुरा सँगसँगै जोडेर बताइदिनुहोस् न।
जवानहरूको समस्या अहिले अब मैले हेर्नुपर्दा चाहिँ नेपालमा पनि मैले यसो हेर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट किसिमको त्यो छ क्या, भनौँ न भेग भेग जस्तै छ भनौँ न, डिफ्रेन्ट स्टाइलको छ। कसैको आफ्नै लाइफस्टाइल छ, उसको आफ्नै समस्या छ, कसैको अर्कै छ, कसैको आफ्नै छ। त्यो अनुसार जवानहरूको आफ्नै समस्याहरू छन्। तर बिस्तारै जवानहरूमा आइपर्ने समस्या चाहिँ मैले देखिरहेको चाहिँ जवानहरूलाई हुने समस्या देखिरहेको चाहिँ यो सांसारिक जीवन र परमेश्वरले भन्नुभएको जीवन जुन जीवाइ छ नि, यो दुईटा ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। अब कतिजनाले एकदमै एक्सट्रिमिस्टहरूले भन्नुहुन्छ होला ब्यालेन्स गर्ने कुरा भएन, यो पक्का परमेश्वरको जुन स्टाइलमा हामीले अहिलेसम्म हाम्रो नेपालमा हाम्रो मण्डलीको विचार अनुसार जीवन जिरहेको छ जवानहरूलाई भनिरहेछ। अब उदाहरणको लागि भनौँ, पहिला हाम्रो पनि मण्डलीमा जिन्स प्यान्ट लगाएर स्टेज चढ्न पाइँदैन थियो, अहिले पनि चढ्न पाइँदैन शनिबारको सङ्गतिमा, होइन? त्यो एउटा हाम्रो जुन विचारधारा छ त्यो एउटा छ मण्डलीको आफ्नै। जवानहरू सांसारिक जीवन देखिरहेको छन् कस्तो छ भनेर, उनीहरूले उतापट्टि अहिले नयाँ नयाँ आइडियोलोजिजहरूतिर उनीहरू हुर्किरहेका छन्, बढिरहेका छन्। त्यसले गर्दाखेरि जवानहरू, तपाईँले जुन काउन्सिलिङको कुरा गर्नुभयो नि, त्यो हिसाबमा यो काउन्सिलिङ भन्ने शब्द त पहिला पनि थिएन हाम्रोमा। हामी धेरै वर्ष मैले पनि सुनिनँ सेवकाईको बेलामा, न पास्टरहरूलाई काउन्सिलिङ भन्ने सुन्यौँ हामीले, न अगुवाहरूलाई काउन्सिलिङ भन्ने सुनेको थिएन। अब अहिले यो काउन्सिलिङ भन्ने शब्द धेरै चल्नुको कारण चाहिँ मान्छेहरूले योतिर पनि ध्यान दिँदैछ त्यो। अब अर्को जवानहरूको तपाईँले व्यक्तिगत समस्या भन्नुभएको, अब टिनेजर्सको त्यस्तो समस्याहरूको कुरा गर्नु पनि खोज्नु भयो होला है। त्यस्तो समस्याहरूलाई चाहिँ अब हामीले त्यो हामी चनाखो हुनु पर्यो। संसारभरि के चल्दैछ, टिकटक भनेको के हो, टिकटकमा के हुँदैछ, त्यत्तिकै बच्चालाई गएर नानीहरूलाई गएर टिकटक नहेर भन्नुभन्दा पनि त्यो टिकटक के हो, यसलाई कसरी प्रपरली युज गर्न सकिन्छ होला, यसलाई कसरी हामीले हाम्रो नानीहरूलाई यसलाई पनि मास्टर गर्न सिकाउन सकिन्छ, त्यसको दास चाहिँ हुने होइन, तर त्यसलाई मास्टर कसरी गर्न सकिन्छ। इन्स्टाग्राम नै भनौँ, हुँदै के छ यो संसार भन्ने कुरा बुझिदियो भने जवानहरूलाई सजिलो हुन्छ। किनभने धेरैचोटि जवानहरूले त्यो बुझाउन सक्दैनन् नि, हामीलाई थाहा छ। मेरो पनि भाइले मलाई सबै कुरा भन्दैन पनि, ऊ पनि अहिले 20-21 वर्षको छ होइन, तर ऊ 15-16 वर्षकोदेखि नै कुराहरू बाँड्दैन उसले मसँग। अनि जब मैले उसको कुराहरू अहिले ऊ कुन दुनियाँमा छ त्यो कुराहरू मैले पनि बुझिदिएँ भने अनि कुरा गर्न सजिलो हुन्छ। तर हाम्रो कतिचोटि चाहिँ मण्डलीको अगुवाहरू अनि भनौँ न अब धेरै उमेर गइसकेकोहरू, उहाँहरूले नयाँ कुरा चाहिँ के छ भनेर जान्ने अलिकति पनि चासो लिनुहुन्न। अनि जवानहरूलाई यो नगर त्यो नगर मात्र भनिदिएर चाहिँ पुग्दैन, यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, यतिसम्म चाहिँ हाम्रो हद हो, यतिसम्म चाहिँ होइन, यतिसम्म चाहिँ तिमीले यसलाई दास बनायो, यतिसम्म चाहिँ यसले तिमीलाई दास बनायो भन्ने कुरा चाहिँ बुझाउनलाई चाहिँ पहिला आफूले पनि त्यो केही कुरा जान्नु इच्छा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम धन्यवाद। अब मैले अर्को प्रश्न सोधेको थिएँ, अब जवानहरूको मण्डलीप्रतिको दायित्व के रहने?
जवानको मण्डलीप्रतिको दायित्व चाहिँ सबैभन्दा प्रमुख मैले देखेको चाहिँ पहिला चाहिँ परमेश्वरको वचन पढ्ने, त्यसमा चाहिँ पहिला सुरु अघि हुनु पर्यो। त्यस पछाडि तपाईँले मण्डलीमा दायित्व आफ्नो सबै जान्दै बुझ्दै जानु नै हुन्छ। किनभने हामीलाई मण्डलीको दायित्व अगुवाले आएर भनिदिने होइन, त्यो भन्यो भने हामी सायद 2 वर्षमा हरेस खान्छौँ। जो युथको लिडरै हुनु नपर्ने थियो त्यो लिडर भयो भने त्यो हरेस खान्छ। सायद ऊ लिडर पछिको नेक्स्ट हुनुपर्ने थियो होला, सायद ऊ प्रचारक बन्न सक्थ्यो होला, सायद ऊ अरू केही गर्न सक्थ्यो होला भन्ने हुन्छ नि त। अब त्यसमा चाहिँ सबैभन्दा प्रमुख चाहिँ जवानको दायित्व चाहिँ पहिला चाहिँ परमेश्वरको वचन पढ्ने सबैभन्दा प्रमुख दायित्व त्यो। त्यस पछाडि चाहिँ मण्डलीमा जबसम्म आफूलाई प्रष्ट थाहा हुँदैन के गर्नुपर्छ भने तबसम्म अगुवाहरूलाई सोध्ने, म कहाँ कसरी सहायता गरौँ। अनि जहाँसम्म मलाई लाग्छ मण्डली सफा गर्ने कुरामा कसैलाई सोध्नु पर्दैन, त्यो हामी सबैको दायित्व। हामीले पनि त्यसरी नै सुरु गरेको थियौँ। मैले हाम्रो मण्डलीमा त्यति बेला सरसफाइ गर्ने स्टाफ भन्ने हुँदैन थियो, थिएन भने कोही पनि। अनि हाम्रो मण्डली त्यति बेला बालाजुको बनाउँदाखेरि चाहिँ झ्यालहरू थिएन, हाम्रो झ्यालहरूको खापा मात्र थियो, सिसाहरू राख्ने फलाम राख्ने पैसा थिएन, अनि त्यो स्थगित नै थियो। अनि प्लास्टिक मात्र यसरी तानेर राखेको थियो। अनि त्यति बेला भने धुलो हप्तैभरि धुलो जम्मा हुन्थ्यो भित्र। अनि हामीले के गर्थ्यौँ, जवानहरू हामी नै मिलेर हामीले हामी सफा गरौँ भनेर शनिबार सङ्गतिभन्दा अगाडि पनि हामीले सफा गरेर कार्पेटहरू बिछाउने, सुकुल राख्ने, त्यसपछि सङ्गति सकेपछि कार्पेट उठाउने, सुकुल हटाउने, त्यो सबै गऱ्यो। त्यो पनि सेवकाई नै हो, त्यो पनि सेवकाईको एउटा पार्ट हो, त्यो कसैले भन्नै पर्दैन।
कसैले भन्नु परेन
किनकि तपाईँले परमेश्वरको वचन पढ्नु भएको छ भने तपाईँले देख्नुहुन्छ कि परमेश्वरको काम कहाँ कहाँ गर्न सकिन्छ भनेर। मुख्य कुरा चाहिँ त्यो हो। तर अब हामी परमेश्वरको वचनको पढाइमा नै पछि छौँ, त्यही भएर हामीले हाम्रो आँखा धमिलो छ भनौँ न, सफा सफा सफासँग भन्नुपर्दा केही पनि सहायता गर्नलाई केही पनि गर्दैन। ढोकामा उभिएर आमा बाबाहरू जो बुढाबुढीहरू देख्छु म आएको, उहाँहरूलाई प्रेमको दुई तिनवटा शब्द मात्र बोलिदियो भने पनि तपाईँले शनिबारको दिन उहाँको लागि साँच्चीकै आशिषित बनाउन सक्नुहुन्छ। कुर्सी मिलाइदिएर हुन्छ कि जबसम्म तपाईँलाई थाहा छैन तपाईँ वर्सिप लिडर हो कि होइन, अथवा तपाईँ प्रचारक हो कि होइन, नेक्स्ट तपाईँ नेक्स्ट पास्टर हो कि होइन, यति नै देख्छौँ हामी, तपाईँ के हो भन्ने कुरा। अर्को कुरा मण्डलीप्रतिको दायित्व धेरै ठाउँमा छ, तर एज अ होल हाम्रो चाहिँ यो संसारप्रति नै, यो देशप्रति नै, यो संसारप्रति नै हाम्रो दायित्व पनि छ। अनि अब मैले उदाहरण जहिले पनि मेरो मण्डलीमा दिँदा चाहिँ के भन्छु भने, यो देशमा, नेपाल देशमा पनि हो, इन्डियामा पनि हो, सबैभन्दा ठुलो प्रचारको हतियार बनेर आउनेहरू को को थिए भनेर भन्दाखेरि पास्टरहरू थिएनन् नि, डक्टरहरू थिए अनि एजुकेटरहरू थिए। हाम्रो नेपालमा पनि त्यही हो, होइन? हाम्रो एडन रङ्गङहरू, उहाँहरू जतिजना नि आउनुभयो, उहाँहरू शिक्षाको माध्यमबाट आउनुभयो, होइन? त्यसरी नै। त्यही भएर आफ्नो जे दक्षता छ, शिक्षा, तपाईँ टिचर हो भने मण्डलीमा तपाईँ सन्डे स्कुलमा काम लाग्न सक्ला, तपाईँ इन्जिनियर हो भने सायद तपाईँको बिरलै काम लाग्ला। मण्डली भत्काउँदै बनाउँदै त हामी हरेक हप्ता गर्दैनौँ। तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ नै तपाईँले सुसमाचार सुनाउन सक्ने दायित्व त तपाईँको त्यो हो नि त, किनकि मण्डलीको पास्टर त पुग्न सक्दैन त्यहाँ, उहाँको जिम्मेवारी त त्यहीँ हो। प्रचारक पनि पुग्दैन, किनकि उहाँको त्यो संसारै होइन त्यो। तर तपाईँ त जहाँ पुग्नुहुन्छ त्यहाँ तपाईँ मात्र पुग्नुहुन्छ, तपाईँको दायित्व त्यहाँ छ, मण्डलीकै थ्रुबाट नै हो त्यो भन्ने कुरा।
एकदमै असल कुराकानी गर्नुभयो। हजुरले आफ्नो अनुभव सुनाउनु भयो, त्यो जवान अवस्थामा कसरी हामीले काम गरेका थियौँ। साँच्चै नै त्यो अनुभव जसरी एउटा चाहिँ स्वस्फूर्त ढङ्गले मण्डलीका लागि हामीले गर्नुपर्छ है। हामी विश्वासी भइसकेपछि प्रभुले हामीलाई सिकाउनु भएको कुराहरू हाम्रो व्यवहारबाट हामी झल्काउनुपर्छ, कसैले भनेर होइन, आफ्नो व्यवहारबाट स्वस्फूर्त ढङ्गले गर्नुपर्छ भन्ने त्यो जिम्मेवार, त्यो दायित्व चाहिँ मण्डलीका जवानहरूले लिनुपर्छ भन्ने कुरा आज एकदम बताउनु भयो। धन्यवाद छ। एकदमै असल र आशिषित बातचित भयो हजुरसँग। कार्यक्रमको अन्तिममा छौँ। केही छुटेका कुराहरू छन् हाम्रो श्रोताहरूको लागि भने कृपया भनिदिनु होला।
मैले धेरै गरेको कुराहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यही भन्छु, जवानहरूको लागि चाहिँ यो संसारमा धेरै कुराहरू छ जुन हाम्रो बेलामा पनि थियो, तर अझै धेरै चाहिँ यो समयमा चाहिँ डिस्ट्र्याक्सन्सहरू धेरै छ। अनि यसमा सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरको वचन नै हो, जसले हामीलाई चाहिँ तानेर परमेश्वरमा जरा गाडेर राख्न सक्छ। अरू कुनै पनि ज्ञान शिक्षाले दिँदैन। संसारको अहिले धेरै ज्ञान शिक्षाको कुराहरू, काउन्सिलिङकै कुराहरूदेखि लिएर पनि धेरै कुराहरू, बाइबलकै कुराहरू तानेर अरूहरूले त्यसलाई अलिकति मिलाएर भनिदिएको मात्र हुन्, होइन? त्यतातिर भन्दा पनि बेसी परमेश्वरको वचनबाट नै सबै कुरा हामीले पत्ता लगाउनुपर्छ। अनि हाम्रो अगाडिको, हामीभन्दा अगाडिको अगुवाहरूले जति पनि कुराहरू सिकेर हामीलाई सिकाउनु भएको छ, त्यसलाई अझ अगाडि बढाउने जिम्मा हाम्रो हो। अनि त्यही भएर जवानहरूले चाहिँ परमेश्वरको वचनको पढाइ, परमेश्वरको वचनको गहिराइमा बुझ्ने, पढाइ भनेको फेरि हाम्रो त्यो सोचाइ अलिक भिन्न हुनसक्छ, होइन? पढाइ भनेको चाहिँ परमेश्वरलाई अझै चिन्दै जाने हो, परमेश्वरद्वारा आफूलाई अझै चिन्दै जाने हो। अनि त्यस पछाडि आफ्नो भूमिका के छ यो संसारमा, परमेश्वरको इच्छा के छ भन्दै जाने, त्यो पत्ता लगाउनु नै सबैभन्दा महत्त्वपूर्ण हो पहिला चाहिँ। त्यो चाहिँ जवानहरूलाई भन्न चाहन्छु।
हजुर, हुन्छ, हामीलाई कार्यक्रम उज्यालो किरणमा आफ्नो यो अमूल्य समय दिनुभयो। धेरैजना जवानहरूले यो कार्यक्रम सुनेर मलाई लाग्छ उहाँहरू आशिषित हुनुहुनेछ, उत्साहित हुनुहुनेछ। यो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्, जय मसीह।
जय मसीह।
टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ, सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको